सर्वोच्च अदालतमा 3 जना न्यायाधीश नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार न्याय परिषदको सिफारिसमा मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्तिसिंह थापालाई न्यायाधीश नियुक्त गरेका हुन्। यसअघि आजै उनीहरूको नाम संसदीय सुनवाई समितिले अनुमोदन गरेको थियो। आज बिहान बसेको संसदीय समितिको बैठकले सर्वोच्च अदालतको न्यायाधीशमा वरिष्ठ अधिवक्ता मेघराज पोखरेल, उच्च अदालत जनकपुरका मुख्य न्यायाधीश श्रीकान्त पौडेल र उच्च अदालत दिपायलका मुख्य न्यायाधीश शान्तिसिंह थापालाई अनुमोदन गरेको हो। समितिले न्याय परिषद सदस्यमा प्रस्तावित महेश कुमार नेपालको नाम पनि अनुमोदन गरेको छ। यसप्रति माओवादीले भने असहमति जनाएको छ। निर्णयमा असहमति जनाउँदै माओवादी सांसदहरूले बैठक बहिष्कार गरेका छन्। उपमहासचिव जनार्दन शर्माले समावेशी समानुपातिकताको मूल्यलाई उल्लङ्घन गर्दा संसदीय समिति बहिष्कार गरेको बताएका छन्। बैठक बहिष्कारसँगै बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले न्याय परिषदले संविधानको मूल्य मान्यता विपरीत न्यायाधीश नियुक्ति गरेको र कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियासँग छलफल गर्दा पनि कुनै माग सम्बोधन नभएपछि माओवादीले बैठक बहिष्कार गरेको बताए। ठूलो त्याग र बलिदानबाट प्राप्त गरेको संविधानको कार्यान्वयन हुनुपर्ने माग गरे। संविधानको मूल मर्म भनेको समावेशी समानुपातिकता र सामाजिक न्याय भएको उनको भनाइ छ। यसपटक न्याय परिषदले न्यायाधीश नियुक्ति गर्दा समावेशिताको मूल्यलाई उल्लङ्घन गरेको आरोप लगाए। समानुपातिक समावेशी मूल्यलाई अस्वीकार गर्नु भनेको कानूनको उल्लङ्घन भएको र कसैले पनि कानून उल्लङ्घन गर्न नमिल्ने उनको भनाइ छ। यसैबीच बलात्कार मुद्दामा निलम्बित न्यायाधीश भुवन गिरीलाई सफाई दिने दुई न्यायाधीश विरुद्ध न्याय परिषदमा उजुरी परेको छ। परिवर्तित नाम 26 परिसर 26 नामबाट उच्च अदालत पाटनका न्यायाधीशद्वय लालबहादुर कुँवर र दिल्ली रत्न श्रेष्ठलाई अनुसन्धानको दायरामा ल्याई कारबाहीको माग गर्दै उजुरी परेको हो। गिरीकी पूर्व पत्नी आरती रावलले उनी विरुद्ध वैवाहिक बलात्कार र बलात्कार कसुरमा मुद्दा दायर गरेकी थिइन्। 2075 सालमा गिरीले रावलसँग बिहे गरेका थिए। दोस्रो श्रीमतीका रूपमा गिरीले रावललाई विवाह गरेको केही समयमै सम्बन्ध बिग्रिएपछि 2079 मङ्सिरमा रावलले गिरी विरुद्ध कपिलवस्तु जिल्ला प्रहरी कार्यालयमा वैवाहिक बलात्कारको जाहेरी दिएकी थिइन्। वैवाहिक बलात्कारको मुद्दा चलिरहेकै बेला 2079 चैत 27 गते राति र 28 गते दिउँसोसम्म गरेर 8 पटक जबरजस्ती करणी गरेको भन्दै जाहेरी दिएकी थिइन्। वैवाहिक बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनले न्यायाधीश गिरीलाई धरौटीमा छाड्न आदेश दिएकोमा सर्वोच्च अदालतले 2080 चैत 21 गते पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। बहस चलिरहँदा रावलले इजलासमै विष सेवन गरेपछि सर्वोच्चले गिरीलाई थुनामै राखी मुद्दाको पूर्वपक्ष गर्ने आदेश दिएको थियो। 2081 जेठमा अन्तिम फैसला गर्दै जिल्ला अदालत काठमाडौँले भुवन गिरीलाई 7 वर्ष कैद र 3 लाख जरिवानाको फैसला गरेको थियो। तर उच्चले उक्त फैसला उल्टाउँदै सफाई दिएको थियो। न्याय परिषदमा दिएको उजुरीमा पीडितलाई बन्धक बनाई पटक पटक करणी गरेको दावी गरिएको छ। करणीबाट असहनीय पीडा भएपछि प्रहरी गुहार्दै घटनास्थलमै प्रहरी आएर पीडितको उद्धार गरेकोमा त्यसलाई सहमतिको सम्बन्धका रूपमा व्याख्या गरी सफाई दिएको आरोप न्यायाधीशद्वयमाथि छ। यता नेपाली कांग्रेसका नेता अफ्ताब आलम सहित 4 जनालाई सफाई दिने फैसला विरुद्ध पनि महान्यायाधिवक्ता कार्यालयले सर्वोच्च अदालतमा पुनरावेदन दिने भएको छ। उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले गरेको फैसला विरुद्ध सर्वोच्च अदालतमा जाने तयारी रहेको महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता एवं सहन्यायाधिवक्ता सूर्यराज दाहालले जानकारी दिएका छन्। उच्च सरकारी वकिलको कार्यालय वीरगञ्जले पुनरावेदनको लागि मिसिल तयार गरिरहेको छ। उक्त मिसिल प्राप्त भएसँगै सर्वोच्चमा दर्ता गराइने प्रवक्ता दाहालले बताए। उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासका न्यायाधीशद्वय खुशी प्रसाद थारू र अर्जुन महर्जनले जेठ 14 गते आलमसहित 4 जनालाई सफाई दिने फैसला गरेको थियो। यो फैसलापछि दुवैजना न्यायाधीशको आलोचना भइरहेको छ। यसैबीच आइतबार आलमको घरमा भएको बम विस्फोटमा परी घाइते भएका भारत सीतामढीका गौरीशंकर चमार काठमाडौँ आइपुगेका छन्। विस्फोट घटनामा प्रमाण नभेटिएको भन्दै नेपाली कांग्रेसका नेता अफ्ताब आलमलाई उच्च अदालतको वीरगञ्ज इजलासबाट सफाई दिएपछि चमार काठमाडौँ आइपुगेका हुन्। भारतको बिहार सीतामढीका 43 वर्षीय गौरीशंकर राम चमार सो विस्फोटमा घाइते भएका थिए। सो विस्फोटमा घाइते भएका चमारको शरीरमा घाउका खत देखिन्छ। यसअघि आलमलाई सफाई दिने उच्चका न्यायाधीशद्वय खुशी थारू र अर्जुन महर्जन विरुद्ध न्याय परिषदमा विभिन्न उजुरी परेका छन्। बम विस्फोटमा मारिएका त्रिलोक प्रताप सिंह पिन्टुका बुबा श्रीनारायण सिंह राजपुतले न्यायाधीशद्वयमाथि कारवाहीको मागसहित न्याय परिषदमा उजुरी दिएका थिए। न्यायाधीश थारूलाई नेकपा बहुमतका कार्यकर्ताले इजलासमै कालो मसी फ्याँकेका थिए। न्यायाधीशद्वय अहिले न्याय परिषदबाट सर्वोच्चमा तानिएका छन्।